दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्ते। म अजेन्द्र वाइबा तामाङ। अहिले चाहिँ म चाहिँ यो गहकेटार रिसोर्ट जुन त्यो ठाउँमा चाहिँ जाँदैछु। यो चाहिँ फिदिम नगरपालिका १ कञ्चनजङ्घा टी स्टेटद्वारा निर्माण गरिएको गहकेटार रिसोर्टको दृश्य चाहिँ कस्तो छ, त्यो ठाउँ कस्तो छ भन्ने कुरा चाहिँ यहाँहरूलाई म देखाउन जाँदैछु। दर्शकवृन्द, यो एकदम सुन्दर र शान्त वातावरणमा रहेको छ। यो चाहिँ हामी चियाबारी हुँदै यो हिँड्ने बाटो हो। र यो गहकेटार रिसोर्टको दृश्य पनि यहाँहरूलाई देखाउने नै छु। यो चाहिँ फिदिम नगरपालिकादेखि नजिकै रहेको र महावीर छेउमा रहेको गहकेटार रिसोर्ट जुन दृश्य म यहाँहरूलाई देखाउने नै छु। यो चाहिँ अहिले चाहिँ बिहानी पखको समयमा म चाहिँ त्यो ठाउँमा जाँदैछु र यो कस्तो छ त भन्ने कुरा चाहिँ यहाँहरूलाई भिडियोमा सबै देखाउने नै छु। यहाँदेखि यस्तो देखिन्छ। यो जुन देख्न सक्नुहुनेछ सिसाको घर, यो गहकेटार रिसोर्ट। यो हेर्न सक्नुहुनेछ ढोका बन्द रहेछ र यो भित्रको अवस्था चाहिँ मैले देखाउन सकिनँ, जुन ताला लगाइएको कारणले। यहाँ चाहिँ यो बत्तीको दृश्य, यो हिँड्ने सिँढी जुन देख्न सक्नुहुनेछ, अर्को घर र यता पनि सिसाको घर देख्न सक्नुहुनेछ। यो पनि अहिले चाहिँ बन्द नै रहेको रहेछ। यो अहिले बिहानको समय भएको कारणले विशेष गरी यो घरहरू खुल्ला नभएको म यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र चाहिँ यो चाहिँ एकदम चियाबारीमा जुन चिया बगानभित्र चाहिँ बनाइएको यो जुन गहकेटार रिसोर्ट चाहिँ यहाँहरूले देख्न सक्नुहुनेछ। एकदम सुन्दर र शान्त वातावरणमा अवस्थित यो फिदिम नगरपालिका १। अगाडि जुन अर्को घर देख्न सक्नुहुनेछ। र यता पारिपट्टिको दृश्य देख्न सक्नुहुनेछ। यो घर यो चिया बगानभित्र रहेको छ। यो पनि ढोका बन्द नै रहेको, अहिले बिहानी पखको समय भएको कारणले। दर्शक पनि देख्न सक्नुहुनेछ। यो चाहिँ एकदम सुन्दर ठाउँमा जुन भवनहरू पनि देख्न सक्नुहुनेछ।